झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमाझ आइसकेका छौँ। म चाहिँ यहाँ छु अनि पतिश्री चाहिँ त्यता। हेलो बुढा,
हेलो, लभ you.
केले हजुरलाई ब्लर गर्यो?
आज चाहिँ होइन यहाँ, अनि आज चाहिँ हामी बाहिरतिर निस्किँदैछौँ होइन। कारण के हो भन्दाखेरि चाहिँ बुढीलाई एकदम रिफ्रेसमेन्ट चाहियो अरे कि होइन, रिफ्रेसमेन्ट चाहियो अरे कि
हो, 2-3 दिन मलाई यस्तो धपेडी भएको फिल भयो आफैलाई होइन। अब उ थियो नि त, शनिबार थियो, शुक्रबार थियो, अनि अलिकति भिडियोको कामहरू पनि थियो, अनि एकदम धपेडी भएको जस्तो भयो। हुन त हिँड्न त त्यति मुड छैन के हो, अनि गर्मी पनि त्यस्तै छ, तर पनि बेलुका एकछिन अब भाटभटेनी जानु छ ग्रोसरीहरू लिन। अनि आज फेरि बाबुको खै के छ अरे, त्यो हिँड्नै मानेन आज, ऊ पनि जान्छ भनेर चाहिँ हामी खासमा रेडी भएको। अहिले चाहिँ छोरो जाँदैन अरे, अब स्थिति त विराटनगर गइसकेछ। अनि हामी तिनजना जान लागेको, दिजु, हामी बुढाबुढी, अनि बुवा र नाति चाहिँ घरमै बस्ने अरे। हेरौँ कता कता हुन्छ होइन, जान लागेको छ।
हो।
एकछिन चाहिँ भाटभटेनी जानु छ मेन चाहिँ, त्यसपछि कता कता हुन्छ
अब कहाँ हुन्छ भिडियो हेर्दै गर्नु होला होइन।
हो, त्यो पनि हो। ओह गर्मी, हाई गर्मी, उफ गर्मी भने जस्तो भइसक्यो। के हो तबियत त हाँच्यु हाँच्यु आउँदैछ त।
मलाई आज अलिक फिलिङ not well होइन, तर त्यस्तो पनि होइन, फिलिङ not well तर होला।
ला अनि के गर्नु त त्यसो भए? पिम्पल्स आएछ हौ, कहिले पिम्पल्स आउँदैन थियो, कहाँबाट आयो फेरि? हतपत मेरो फेसमा पिम्पल्स चाहिँ आउँदैन थियो, आइरहेछ। दिजु रेडी? ल जाउँ, अब के के हुन्छ यसो लिएर आउँ। ठिकै छ, त्यो गयो भने पनि फेरि अहिले हामीलाई उसको टाइम छ अरे, कति बजे के छ आज उसको मोबाइलमा, अहिले होमवर्क गर्दैछ। अनि बुवा छतमा बिजी, हामी चाहिँ जान्छौँ।
ओके let's go. ल हामी चाहिँ अब लाग्यौँ होइन।
लाग्नु चाहिँ लाग्नु, बाहिर चाहिँ शीतलै रहेछ, ठिकै पनि छ होला।
ओभर शीतल है बाहिर चाहिँ, हाम्रो घरमा चाहिँ अलिकति गर्मी गर्मी छ।
बाहिर अब पानी पर्न होला नि, यतिको मौसम भएको, बेलुका हिँड्नु त रमाइलो हुन्छ।
सर्टकट लिने होला होइन, हाम्रो सर्टकट बाटो। हरियालीमा फोटो खिच्ने भयो भने हरियाली छ कि, पुरा हरियाली छ।
मैले बाबुलाई देखाएँ कि दाजु, मैले आज सेतो टी-सर्ट।
अस्ति नै कस्तो देखाएको छैन,
यो अस्तिकै हो गोबर सिंह, ए उहाँ चतराको।
तर देखाएको छैन त्यो।
गोबर सिंह।
तर अहिले त स्लिम देख्यो त।
यही हो गोबर सिंह।
पछि जाँदा कि पछि जाँदा सत्र हो र यही हो।
अन्त खोइ साइडबाट कस्तो देख्दो रहेछ आमा, नसड्काउनु न पेट।
चर्का छैन,
ए अनि आज त स्लिम देख्यो त नि होइन। यता पनि म्याडमजीले पछाडि पनि राम्रै देखिएछ।
अहिले भरे पो थाहा हुन्छ।
ल हामी चाहिँ पुतली लाइनमा यहाँ हिँड्दैछौँ बेलुका हुँदो। यहाँ हाम्रो म्याडमजीले एउटा ठाउँमा लाँदै हुनुहुन्छ हामीलाई।
मैले भनेर
हामी चाहिँ ब्रोकवाला मान्छेहरू हो होइन। ऊ चाहिँ अलिकति मेरो बास भोक भइजाए भनेर चाहिँ, अनि
हुन्छ, ब्रोकवाला मान्छेहरूले एटिएमबाट भर्खर निकाल्यो अनि लान लाग्यो।
उसले चाहिँ
मेरो विश्वास भएन नि त, मेरो बा फोन चल्दैन कि भनेर होइन।
अनि कोही बेला त चल्दैन त।
अनि मेरो बा फोन चल्दैन कि भनेर
अनि हामी
आज हामी तिनजना मात्रै इन्जोय गर्ने रे,
है
बच्चा पार्टीहरूलाई नदिकन
ल हामीलाई चाहिँ यहाँ थकाली खाना खुवाउनु बोलाएको जस्तो छ है।
थकाली खाना
हो यतैतिर हो हामीलाई हो।
यहीँ जाउँ न, यहीँ चाउमिन मिठो हुन्छ।
आज भात खुवाइदिने यो।
चाउमिन मात्रै खाने म त, मेरो भाग एक्लै खाने। यहाँ राम्रो मिठो पाउँछ।
यहाँ आउनु भएको थिएन? अँ हो र, यता उता नि हुने रहेछ त होइन।
यो होला हुनु त
ल welcome, आउनुहोस्, स्वागत छ हजुरहरूलाई, स्वागत छ हजुरहरूलाई।
त्यो त ग्रिनमा कस्तो राम्रो देख्ने है ब्यागमा।
अँ ल हामी चाहिँ यहाँ आइसकेको छौँ होइन। यहाँ चाहिँ हामी चाहिँ यहाँ सेफ फुड गार्डनमा बोलाएका छन्। यहाँ हामीलाई अब हाँ
किन आएको? के खाना? अन्ली चाउमिन खान आएको किनभने गर्मी कस्तो किन जानु चाउमिन खानु?
मलाई त स्पाइसी बनाइदिनु चाउमिन।
स्पाइसी के चाउमिनमा त कहाँ एउटै त बनाउँछ।
अँ एउटैमा हालेर मिक्स
हो र होला नि त स्पाइसीहरू मिसाउनु।
ए अँ, सस सस केही छ कि नत्र भने चाउमिन त त्यही नै हो।
अचार सचार हाल्दा हुन्छ
मलाई चाहिँ यहाँको चाउमिन मिठो लाग्छ, चाउमिनै खान आएको स्पेसल। अरू चिज चाहिँ त घरमै खाइहालिन्छु होइन।
कि भात खाइदिने त?
कस्तो भएको
भात खाइदिने त थकाली।
थकाली खाना सेट नखाने थकाली कसले
अँ अब चाहिँ म्युजिक बज्यो होइन, अब कपिराइट लाग्छ गाइज होइन।
म्युजिक पो आउनु थाल्यो त। पानी खाएको भोक लागेर चिल मार्नु, त्यो पनि चाउमिन खान आएको। खै चाउमिन पनि कति ढिलो गरेको।
दिदी स्याड भइसक्नु भयो पर्खिँदा पर्खिँदा होइन।
अनि के को स्याड हुनु? स्याड छैन। अब आज अलिकति सन्चो नभएको अवस्था,
आनन्द हुँदो रहेछ हौ। तर केटाकेटी आउँदाखेरि धेरै किच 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 गरेको हुन्छ नि त।
धेरै हल्ला हुने है, हल्ला हुने के धेरै
केटाकेटी नहुँदा चाहिँ कस्तो शान्त हुँदो रहेछ है।
शान्त रिल्याक्स चाहिँ रिल्याक्स हुने, अब मिस चाहिँ गरिन्छ होइन।
अँ
गरिन्छ।
भएको भए अर्कै रमाइलो चाहिँ हुन्छ, तर नहुँदा पनि एक किसिमले लङ टुर हान्नुपर्छ जस्तो छ।
हान्ने हो, हान्ने हो,
हामी मात्रै छुट्टी हुनु पऱ्यो।
कसरी हान्नु?
त्यही त,
ल हाम्रो चिकन चाउमिन पनि आइसक्यो
म चाहिँ स्पेसल चिकन चाउमिन खान आएको, भरे दुईजना पनि त्यही खाने भन्छ है, मेरो प्रेसरले त होइन नि।
होइन। मिठो हुन्छ कि यहाँको चिकन चाउमिन?
त्यस्तो होइन।
मलाई चाहिँ चिकन चाउमिन खान मिस गरिरहेको थिएँ क्या, धेरै भयो नि त, त्यही भएर।
अनि चिकन चाउमिन खान पायो भने चाहिँ नि
अनि फेरि मैले के भनेको, म त मेरो सिङ्गल भाग खान्छु भनेको थिएँ नि त।
सिङ्गल भाग बाँडेर नखाने।
अरू बेला यहाँ म खान्छु भन्छु, अरू खान्न भन्छन्, एउटा मगाउँछु होइन, सबले खाइदिन्छन् क्या फेरि।
अँ
यो चाहिँ पिरो छ है, पिरो अचार भन्नुहुन्छ। यो चाहिँ नर्मली भयो, त्यो चाहिँ पिरो अचार हो।
हस्,
ल दिदीको लागि चाहिँ स्पेसल
पिरो आयो पिरो कुमारीलाई। म त के हल्छ यस्तो भनेर मलाई चाहिँ यत्तिकै टेस्ट गर्छु ल, पहिला कस्तो छ चाउमिनको अस्ति स्वाद त्यत्तिकै लिनुपर्छ कि भन्ने। मिठो, मेरो टेस्ट हो।
दिलखुस।
न कहिले काहीँ त फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि।
चियर्स।
अहिले चाहिँ राम्रो लाग्यो।
मिठो लाग्यो। यहाँको चाहिँ प्रायः मिठै हुन्छ। कस्तो रहेछ? मिठो रहेछ। आनन्द लाग्छ। मलाई रेस्टुरेन्टमा जानु चाउमिन चाहिँ ट्राई गर्नु मन लाग्छ। मलाई चाउमिन त घरमा जति पकाएर खाए पनि
यतिको स्वाद त आउँदैन होइन।
त्यो अलग्गै स्वाद हुन्छ क्या। हुन त हुन्छ मिठो पनि, तर पनि चाउमिन चाहिँ घरमा नपकाऊँ रेस्टुरेन्टमै खाऊँ जस्तो लाग्छ।
यहाँ मान्छेहरू उठाइ उठाइदिन थाल्छ।
छेउबाट आनन्द लिउँ भनेर टाढा भयो नि त, यसो घोप्टिनु पऱ्यो क्या।
ल मैले चाहिँ यहाँ खलास गरिदिइसकेँ। ल हामी चाहिँ यहीँ खाना चाउमिन खाइवरी अब भाटभाटीतिर लाग्दैछौँ।
भित्र एकछिन बसेर त बाहिर
अँ।
आलु पखडा हेर्दै हुनुहुन्छ।
55 रुपियाँ अरे।
हामीले कतिमा ल्याएको? केजी कति? 70। यो केजी कति?
ए 55 रुपियाँ किलो, 40 रुपियाँको यो।
ए त हरियो छ। ल हामी चाहिँ अहिले चाहिँ भाटभटेनी आएको छौँ। यहाँ सपिङ छ अलिअलि। अहिले चाहिँ मजा आउँदो रहेछ हिँड्न पनि भित्र, हो कि भन्नु त?
ठुलो है।
अहिले
बल्ल ठिक भएछ, बल्ल ठिक भयो।
चाहिँ भाटभटेनीमा पनि पुरा ठुलै स्पेस भएको रहेछ, हिँड्नु पनि मजा हो। ए बाबा तेल, हेलो तेल हालेको नुन त लानु यहाँबाट हो र नुन।
नुन नुन थिएन, यसलाई हाले भइहाल्यो।
हामी चाहिँ सामान किनेर घर फर्किँदैछौँ। ल गाइज हामी चाहिँ घर पनि आइसकेको छौँ होइन।
ल खाइसक्यो अलिअलि।
अनि हामीले चाहिँ प्याकिङ पनि ल्याइदिएको बुवालाई मोमो, अनि त्यस पछाडि कान्छोलाई बर्गर।
बर्गर र मोमो छ।
हामी चाहिँ चाउमिन फुल भएर आएको होइन, खास चाख्दिउँ न।
चाख्ने मोमो, मोमो चाख्ने हो।
अब बाँच्दो हुन्छ।
अनि आजको चाउमिन चाहिँ यस्तो नि 100मा 100 थियो होइन, यस्तो मिठो नि, मलाई पनि दिल खुस भयो।
अचार हालिदिउँ
अँ नहाल्दै नि हुन्छ। ल गाइज हामी चाहिँ अब फेरि यसो चाख्दैछौँ होइन मोमो हल्का फुल्का,
कानुनहरूले तत्कालै परिचय पत्र बनाउन नसक्दा बुढेसकालमा घन्टौँसम्म घर बाहिर कुर्नु परेको ढकालको गुनासो छ।
दुईटा।
दुईटा दुईटा हिस्सा हो।
ढकाल मात्रै होइन, हेटौँडा 1 की 82 वर्षीय सुनमाया स्याङताङलाई पनि राष्ट्रिय परिचय पत्र बनाउन घन्टौँ कुर्नु परेको छ।
मोमो यतै बोकेर आएको न।
जिल्ला प्रशासन कार्यालय मकवानपुरमा उहाँहरू जस्तै थुप्रै वृद्ध वृद्धाहरू हिजोआज दैनिक धाइरहेका छन्। कतिपय वृद्ध वृद्धाले त राष्ट्रिय परिचय पत्र लिनका लागि 3 दिनसम्म कुर्नु परेको गुनासो गरेका छन्।
बुहानी इन्जोइङ मोमो।
सेफु गार्डन रहेछ। गोट्ला मिठो। आमामामा के गरी खाएको हो? खै ऊ पेपर। हजुर मोमो
सेवाग्राहीले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्ने भएपछि परिपत्र गरेको छ।
धेरै हो नि, त्यति काहीँ पनि दिँदैन,
कान्छो बर्गर मिठो छ?
सरकारले गरेको परिपत्र अनुसार परिचय
8 रुपियाँ मात्रै दिन्छ।
गई म सहयोग गरिदिन्छु तँलाई। अब यो के भन्छ, यो फ्रेन्च फ्राई पनि रहेछ। यो यस्तो फाल्नु हुँदैन क्या, यो भनेको पैसा परेको
जिल्ला प्रशासन कार्यालय मकवानपुरमा हाल 3वटा विवरण दर्ता स्टेसन मार्फत दैनिक 200 जनाको परिचय पत्र सम्बन्धी कार्य हुँदै आएको छ।
सलाद, बुझ्यो? यसमा केही फाल्नु हुँदैन, बुझिस् होइन?
राष्ट्रिय परिचय पत्रको लागि दैनिक 500 सम्म सेवाग्राही
अनि अरू
हेर बिचरा राष्ट्रिय परिचय पत्र लिनलाई 3 दिनसम्म धाउनु पर्ने।
आउने गरेका छन्। सरकारले राज्यबाट पेन्सन लगायतका सुविधा दिइरहेका नागरिकहरूलाई।
ल हामी चाहिँ अब घर आइवरी पनि बुवालाई र बाबुलाई खानेकुरा खुवाइसक्यौँ। त्यही हो, अब ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। पङ्खा नखोले त भित्र छिर्न सकिँदैन, ओभरै गर्मी हुन्छ। अफ त्यही हो, यहाँ भर्खर आएर यसो कमेन्टहरू चेक गरेको थिएँ आजको भ्लगमा होइन। अनि यहाँनिर चाहिँ हामीलाई कमेन्ट माया गरेर कमेन्ट गर्नुहुने धेरैजना हुनुहुन्छ, जसलाई चाहिँ हाम्रो तर्फबाट पनि धेरै धेरै माया। मैले यहाँ एकजनाको कमेन्ट अस्तिदेखि याद गरिरहेको छु क्या। हुन त अब कसै कसैले भन्नुहुन्छ यो फ्यामिलीलाई त केही भन्नु आउँदैन है, फेरि कमेन्टको रिप्लाई दिनुहुन्छ भनेर पनि भन्नुहुन्छ होइन, तर हामी सबैलाई त त्यसो गर्दैनौँ होइन। मैले अस्तिदेखि याद गरिरहेको छु क्या, तेजु क्विन भन्ने, Teju queen @TejuQueenB2 भन्ने एउटा कमेन्ट छ कि, म हजुरहरूलाई पनि देखाइदिन्छु यो कमेन्ट चाहिँ। ल देखिँदैन क्या, ए ल उल्टो देखिँदो रहेछ। ल यो कमेन्ट छ क्या, मैले चाहिँ कमेन्ट हजुरहरूलाई पनि देखाइदिएँ। यहाँ चाहिँ के भन्नुभएको छ नि, यो स्थितिलाई कति अनहेल्दी खाना खुवाएको हो, मोटाएर ज्यान फुट्ने बेला भइसक्यो, अचम्म छ भन्नुभएको छ तेजु क्विनले। योभन्दा अगाडि पनि मैले थुप्रैचोटि भइसक्यो उहाँको कमेन्ट पढेको होइन, हल्का फुल्का नेगेटिभ पाराले कमेन्ट गर्नुहुन्छ क्या।
अब उहाँले कुन भिडियो हेरेर यो भन्नुभयो थाहा छैन होइन। यो चाहिँ मेबी यही भ्लग अगाडि, योभन्दा अगाडिको भ्लग हेरेर भन्नुभयो होला। त्यसमा चिकन खाएको थियो होइन। त्यो चिकन चाहिँ अब अनहेल्दी भन्न मिल्दैन। त्यो चिकनमा तेल नहालिकन हामीले मेरिनेट गरेर अनि ओभनमा चाहिँ हामीले त्यसलाई अब भनौँ न ग्रिल गरेर बनाएको चिकन हो। त्यो चाहिँ अनहेल्दी थिएन, त्यस्तो हो। अब भात खाएको छ त्यहाँनिर, उसले चिकन खाएको छ, त्यही हेरेर भन्नुभएको होला मेबी। अनि स्पागेटी भन्नुभएको हो भने त्यो सुजीको पास्ता हो, हामी बेला मौकामा खान्छौँ, वाइट सस पास्ता, त्यो खाएको थियो क्यार, त्यसमा भन्नुभएको होला होइन। अब यस्तो हो, स्तुति अहिले मैले कतिचोटि भनिसकेँ होइन, उसले पनि ट्राई नगरेको होइन, हामीले पनि ट्राई गराउन नखोजेको होइन दुब्लाउनको लागि। तर अहिले उसको कस्तो बिजी सेड्युल छ क्या, अब त्यो कसरी हजुरहरूलाई बुझाउने। विराटनगर ऊ यहाँबाट बिहान 6 बजे जान्छ गाडीमा, अनि त्यसपछि उसको वहाँ पुग्छ 1-2 घन्टा लाएर, अनि ड्युटी हुन्छ, अनि ड्युटी भइसकेपछि दिउँसो ब्रेक हुन्छ एकैछिन, त्यसमा उनीहरूले हस्पिटलको काममा यति बिजी हुन्छ कि प्रायः खाजा खानु पनि भ्याइरहेको हुँदैन क्या। अनि स्तुतिले विराटनगर बसुन्जेल कि बेलुका 7 बजे गएर खायो, अब साथीहरूले पकाएको छ भने अब अल्छी भयो, अल्छी लाग्यो भने तिनीहरू सलाद खाएर के खाएर यत्तिकै पनि बसिरहेको हुन्छ क्या। मेबी एक हप्ता चाहिँ उसले उता राम्ररी खाँदैन, हामीलाई पनि थाहा छ तिनीहरूले खाना प्रपर एकदम पकाएर खाँदैन, अनि त्यसरी नै खाइरहेको हुन्छ। अनि घर आउँछ एक दिन, अनि फ्राइडे घर आउँछ, अनि स्याटरडे, फ्राइडे र स्याटरडे चाहिँ अब हाम्रो च्यालेन्ज हुन्छ के हुन्छ। अब उसले घरमा आउँदा अलिकति च्यालेन्जै नगरे पनि अलिक क्रेभिङ भइरहेको हुन्छ, मिठो खाऊँ न भन्ने नै हुन्छ उसले होइन। अब यस्तै मिठो भन्दा पनि चिकन अब कोही कोही बेला एक हप्ता दुई हप्तामा एकचोटि मोमो त्यस्तो त खान्छ। अब त्यो डेली उता अनहेल्दी खाएर बस्छ भन्ने चाहिँ छैन। अनि त्यही हो, उसको चाहिँ मेन चाहिँ टाइमिङले गर्दा चाहिँ उसलाई एक्सर्साइजहरू गर्न चाहिँ पाइरहेको छैन, अनि खानपिन पनि मिलिरहेको छैन। अब उता प्रायः नखाइ नखाइ बसिरहेको हुन्छ यिनीहरू के। तर पनि उसको जिउ नघट्नुको कारण चाहिँ अब त्यही हो, एक्सर्साइज राम्ररी गर्न पाएको छैन नि त, फिजिकल एक्सर्साइज, किनभने एकदमै बिजी छ क्या, पढाइमा चाहिँ बिजी नै छ। कहिले यिनीहरूले 12-1 बजीसम्म होमवर्कै गरिरहेको हुन्छ, कहिले प्रोजेक्ट गरिरहेको हुन्छ, एकदमै उता बिजी हुन्छ। घर आउँदा एक दिन हो, अब एक दिन त खाओस् न त भन्ने हुन्छ मलाई पनि, त्यही भएर हो। अब त्यो त्यसरी नै उहाँले कमेन्ट गर्नुभएको, अब हुन त राम्रै सोचेर गर्नुभएको होला। अनि उहाँले नै सेम तेजु क्विनले नै फेरि अर्को पनि कमेन्ट गर्नुभएको छ। यो चाहिँ हाम्रो अस्ति उता निरु आन्टीहरू आउँदाको भ्लगमा भन्नुभएको उहाँले होइन। त्यसमा चाहिँ हामीले बेलुका खानासाना खाएर सबैजना बसेर एकछिन तास खेलेको थियौँ, किटी खेलेको थियौँ। त्यसमा केटाकेटीमा स्तुति पनि हामीसँग इन्भल्भ थियो। अनि त्यसपछि निरु आन्टी आउनुभएको थियो होइन। अनि निरु आन्टीले चाहिँ हामीलाई किटी खेलौँ न भन्ने कुरा भएर अनि हामी सबैजना बसेर बेलुका एकछिन रमाइलोको लागि खेलेको थियौँ। अनि उहाँले त्यही भ्लगमा गर्नुभएको छ, कस्तो अलिकता पनि संस्कार नभएको परिवार हो, बच्चाहरूसँग बसेर ठुलोले त्यसरी कसको घरमा तास खेल्छ हौ, बरु आफू पनि बिग्रिने छोराछोरी पनि बिगार्ने, चाहिँ राम्रो संस्कार दिन नसके नै नराम्रो पनि किन दिनु भनेर भन्नुभएको छ उहाँले, तेजु क्विनले। अब यसमा चाहिँ म के भन्छु भने, आफूभन्दा सानोहरूसँग बसेर तास खेल्दा, आफूभन्दा सानोहरूसँग बसेर रमाइलो गर्दा होइन, त्यसमा चाहिँ त्यो संस्कारको कुरा चाहिँ आउँदैन। किनभने अब जस्तो हामीलाई चाहिँ के लाग्छ, मेरो विचारमा के लाग्छ भने हामीले बच्चाहरूसँग त्यसरी गऱ्यो भने त उनीहरू पनि हामीसँग खुल्छ नि। जस्तो हाम्रो घरमा के हुन्छ भने अब दसैँमा फ्यामिली, अब बाहिरको मान्छे बोलाएर हामीले जुवा खेलेर तास खेलेर घरबार उ गरेर गरेको होइन, यो भनेको रमाइलोको लागि 5 रुपियाँ बोर्ड राखेर खेलेको खेल हो। अनि तास खेल्दा बिग्रिने भन्ने चाहिँ कहाँ हुन्छ के? अब बाहिर गएर जुवा अड्डामा गएर खेल्ने, आफ्नो घर व्यवहार सबै दाउमा राख्ने भने बेग्लै कुरा हो, त्यो जुवा हो, त्यसरी खेल्नु पनि हुँदैन। हामी पनि दसैँमा बाहेक खेल्दैनौँ, दसैँमा खेल्छौँ, दसैँ तिहारमा यसो आफन्तहरू भेला भएको बेलामा प्रायः सबैजना घरको फ्यामिली मात्रै बसेर, बाहिरको मान्छेलाई राखेर होइन, घरको फ्यामिली बसेर खेल्छौँ। त्यसमा अब नानीहरू पनि हामी पनि खेल्ने भन्छ, अनि त्यसरी ग्रुप बसेर खेलिन्छ। त्यसको लागि खेलेको हामीले त्यो अब संस्कार राम्रो दिन नसके पनि नराम्रो नदिनु भन्नुभएको छ। खै हजुर अब कुन संस्कारको मान्छे हुनुहुन्छ थाहा भएन होइन। अब हजुर आफ्नो प्यारेन्ट्सहरूसँग बसेर खेल्नुहुन्न होला, मेबी हजुरहरूकोमा चाहिँ अब बाहिर गएर खेल्ने चलन होला, तर हाम्रो चाहिँ त्यस्तो छैन। बाहिर गएर खेलेर अथवा बच्चाहरूलाई चाहिँ हामी चाहिँ के सोच्छौँ भने उनीहरू 18 वर्ष पुरा भएपछि 18-19 वर्ष उनीहरूलाई इन्ट्रेस्ट लागेको कुरा के छ, हामी फ्यामिली बसेर तिमीले गर्छौँ कि जे गर्नु पर्यो, रमाइलो गर्नु छ, जे गर्नु छ। अब एटलिस्ट बच्चाहरूलाई भनौँ न उनीहरूको उमेर पुगेपछि ड्रिङ्क्स नै पनि अब उनीहरूलाई यो कस्तो हुन्छ, खान पाए हुन्थ्यो भन्ने एउटा छ भने अब मेरो सोचाइमा चाहिँ के लाग्छ भने बरु घरमै हामी सबैजना बस्दा ट्राई गर्छस्, ल ट्राई गर अलिकति भनेर दिन सक्यो भने उसले साथीहरूसँग बाहिर गएर ट्राई गर्न खोज्दैन। किनभने घरमा मेरो आमा बाबाले मलाई चखाइसकेको छ यो कुरा, यो यस्तो हुन्छ है भनेर। बच्चाहरू बिग्रिनुको कारण स्पेसल्ली बाहिर गएर साथीहरूसँग सङ्गतमा फस्नुको कारण, ट्राई गर्नुको कारण घरमा भएको एकदमै मलाई चाहिँ जहाँसम्म हुन त म रङ पनि हुन सक्छु होइन, अनि मलाई चाहिँ लाग्छ अब प्यारेन्ट्सहरू एकदमै स्ट्रिक्ट हुनुहुन्छ नि, जसको चाहिँ अब यो खानु हुँदैन, यो गर्नु हुँदैन, तिमीले यो गर्नु हुँदैन भन्नेको बच्चाहरू चाहिँ धेरै मैले बिग्रिरहेको पनि देख्छु क्या। त्यो किन हुन्छ भन्दा उनीहरूले घरमा वातावरण नै त्यस्तै पाइरहेको हुन्छ बाबुआमाबाट, राम्रो फ्यामिली वातावरण होइन, फ्रेन्डली उनीहरूले पाएकै हुँदैन। अनि के गर्छ उनीहरूले भने आमा बाबालाई लुकाइ लुकाइ ढाँटी ढाँटी बाहिर जाने, साथीहरूसँग ट्राई गर्छ। अनि ट्राई त गर्नु खोज्छ टिनेजरमा सबै केटाकेटीहरूले नै, सबै नभनौँ अब कसै कसैले नगर्ला, तर प्रायः जसो अहिलेको जेनेरेसनहरूले चाहिँ ट्राई गर्न खोज्छ बाहिर गएर। अनि उनीहरूलाई सङ्गत पर्छ, लत लाग्छ कि बाहिरको, अनि साथीहरूसँग जाने, बाउआमा लुकाइ लुकाइ बाहिर गएर खाइदिने, साथीको घर जान्छु भन्ने, त्योभन्दा त बरु आमा बाबासँग घरमा बसेर ट्राई गर्दा ए यस्तो हुँदो रहेछ है, उनीहरूले त्यसपछि घरिघरि आमा बाबालाई धोका दिँदैन क्या, यो यस्तो हुँदो रहेछ भन्ने। बरु रमाइलो गर्नु छ भने घरमै बसेर गर्छ छोराछोरीहरूले आमा बाबासँग, बाहिर गएर साथीहरूसँग भनौँ न अरू अरू ग्रुपसँग गएर एकदम ड्रिङ्क्स गरेर तास बाहिर गएर खेल्नुभन्दा त घरमा गरेको धेरै राम्रो हो। त्यो मेरो विचार हो, हाम्रो विचार हो होइन बुढा? हजुर के छ विचार?
हो, एकदम सही।
त्यो हामीलाई चाहिँ त्यस्तो लाग्छ, हामीले त्यही
हामीले बच्चाहरूलाई चाहिँ फ्रेन्डली वातावरण बनाइदिनुपर्छ क्या घरमा।
अनि हामीले पनि त्यही अनुसारले हामीलाई छोराछोरीलाई संस्कार दिएको छौँ। अब हामी रङ हुन सक्छौँ, हजुरहरूको नजरमा त्यो बेग्लै कुरा हो, तर हामी आफ्नो नजरमा ठिक छौँ क्या। किनभने त्यही कारणले होला आज सानोतिनो कुरा गर्दा पनि कहीँ जानु छ भने पनि हाम्रो नानीहरूले बाबुहरूले हामीलाई सोधिरहेको हुन्छ, उनीहरू लुकेर बाहिर जाने ट्राई गर्ने, बाहिर गएरै साथीहरूले अब कति कहाँ हिँड भन्छ, तर अह होस् नजाने म, किनकि उनीहरूलाई घरमै त रमाइलो वातावरण छ, आमा बाबासँगै बसेर उनीहरू खुलिरहेछ, इन्जोय गरिरहेछ भने कुन बच्चा चाहिँ बोर हुन्छ त घरमा? त्यो भएर अब हाम्रो सोचाइमा त्यो हो। चाहे हजुरलाई तेजु के छ हौ आइडी पनि, तेजु क्विन हजुरलाई गलत लाग्न सक्छ, संस्कारको कुरा गर्नुभयो त्यही भएर मैले भनेको होइन। अब ठिक छ हजुर, चाहे प्यारेन्ट्स हुनुहुन्छ चाहे छोराछोरी हुनुहुन्छ, जे होस् अब हजुरको त्यस्तो संस्कार रहेछ, तर हाम्रो चाहिँ त्यस्तो छैन, हाम्रो यस्तै छ।
आफ्नो सोचाइ हो।
अब भ्लग हेरिदिनु भएकोमा धन्यवाद हजुरलाई होइन। यो मात्रै होइन, उहाँले अगाडि अगाडि पनि मैले धेरै देखाएको थिएँ, त्यस्तै खालके कमेन्ट गर्नुहुन्छ र मैले रिप्लाई दिएको मात्र हो, त्यसमा अन्यथा नलिनु होला कसैले पनि। त्यही हो, अब सबैको आफ्नो सोच, आफ्नो विचार, आफ्नो तरिका हुन्छ होइन। अब बच्चाहरू हुर्काउने त्यही होला। अब हुन त हामी गलत हुन सक्छौँ, हामी रङ पनि हुन सक्छौँ, तर अब हामीलाई यही नै ठिक लाग्छ कहिलेकाहीँ रमाइलो गर्न। अब यही वातावरणमा बच्चाहरू पनि एकदमै रमाउँछन्, उनीहरूले कहिलेकाहीँ गर्ने हो नि त यस्तो भनेको त, त्यही भएर भनेको। तास खेल्दैमा चाहिँ कसैको संस्कार खराब हुन्छ भन्ने चाहिँ नसोचिदिनु होला। मिस्टर हो कि मिसेस हो, तेजु क्विन के हो थाहा छैन, त्यही हो, त्यही भन्नु थियो। अनि म चाहिँ अब ड्रेसहरू चेन्ज गर्छु। हामी चाहिँ बजार गएर आयौँ, आज बाबु जान मानेन, अनि अब बुवा त कहिले पनि गइसकिन्न, कतिजनाले त बुवालाई चाहिँ लानुहुन्न भन्नुहुन्छ होला, बुवालाई रेस्टुरेन्टहरू जान मन पर्दैन, खाइहाल्नु भयो भने मोमो खाने हो, घरमै ल्याइदिन्छौँ। त्यही हो, आज चाहिँ धेरै भएको थियो कि बाहिर नगएको, अनि मलाई चाहिँ कस्तो कस्तो 2-3 दिनदेखि अलिकति एकदम धपेडी जस्तो फिल पनि भइरहेको थियो। अनि जाउँ न त एकछिन बाहिरै बरु भनेर चाउमिन पनि खान मन लागिरहेको थियो, अनि गएको। अब भोलिदेखि फेरि हाम्रो त्यही हो रेगुलर रुटिन सुरु हुन्छ। भोलिदेखि अब एक हप्ता फेरि हाम्रो, किनभने एक हप्ताको लागि हामीले च्यालेन्ज गरिसक्यौँ, त्यही भएर एक हप्ता चाहिँ अब हाम्रो एकदमै बारिन्छ। आजदेखि भोलिदेखि चाहिँ सिम्पल खाना खाने हो, त्यस्तै हो। अब चाहिँ एडिट गर्नु छ होला बुढाको पनि तल, त्यही भएर म पनि एकछिन जान्छु अब ड्रेस चेन्ज गरेर।